पछिल्लो समय सुनमा लगानी गर्नेले मनङ्गे कमाएका छन्। यो साता सुनमा लगानी गर्नेले प्रति तोला नै 5300 रुपैयाँ कमाएका हुन्। आइतबार छापावाला सुन 1,42,200 रुपैयाँ प्रति तोला रहेकोमा शुक्रबार 1,36,900 रुपैयाँमा कारोबार भएको हो। यो साता सुनमा लगानी गर्नेहरूले मालामाल भएका छन्। गत साता प्रति तोला 4000 रुपैयाँले मूल्य गिरावट भएको थियो, तर यो साता भने लगानीकर्ताहरू नाफामा गएका छन्। शुक्रबार छापावाला सुनको मूल्य 1700 रुपैयाँले बढेको छ। सुन चाँदीको कारोबार हुने साताको अन्तिम दिन आज छापावाला सुनको मूल्य प्रति तोला 1700 रुपैयाँले बढेर 1,42,200 रुपैयाँमा किनबेच भइरहेको छ। त्यस्तै आज तेजाबी सुनको मूल्य प्रति तोला 1,41,500 रुपैयाँमा किनबेच भइरहेको छ भने चाँदीको मूल्य 25 रुपैयाँले घटेर 1875 रुपैयाँमा कारोबार भइरहेको छ। बिहिबार छापावाला सुनको मूल्य 2300 रुपैयाँले बढेको थियो। सो दिन छापावाला सुनको मूल्य प्रति तोला 2300 रुपैयाँले बढेर 1,40,500 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 1,39,800 रुपैयाँमा किनबेच भएको हो भने चाँदीको मूल्य प्रति तोला 30 रुपैयाँले घटेर 1900 रुपैयाँमा किनबेच भएको थियो। त्यस्तै बुधबार पनि छापावाला सुनको मूल्य 600 रुपैयाँले बढेको थियो। सो दिन सुनको मूल्य प्रति तोला 600 रुपैयाँले बढेर 1,38,200 रुपैयाँमा कारोबार भएको हो। त्यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 1,37,550 रुपैयाँमा किनबेच भएको थियो। नेपाल सुन चाँदी व्यवसाय महासंघले दिएको जानकारी अनुसार कारोबार हुने साताको तेस्रो दिन मंगलबार छापावाला सुनको मूल्य 400 रुपैयाँले बढेको थियो। सो दिन नेपाली बजारमा छापावाला सुन प्रति तोला 400 रुपैयाँले बढेर 1,37,600 रुपैयाँमा कारोबार भएको थियो भने तेजाबी सुनको मूल्य प्रति तोला 1,36,950 रुपैयाँमा कारोबार भएको हो। सुनसँगै चाँदीको मूल्य पनि बढेको थियो। उक्त दिन चाँदी 40 रुपैयाँले बढेर 1920 रुपैयाँमा किनबेच भएको थियो। त्यसैगरी सोमबार पनि छापावाला सुनको मूल्य प्रति तोला 300 रुपैयाँले बढेको थियो। कारोबार हुने साताको दोस्रो दिन सोमबार छापावाला सुनको मूल्य प्रति तोला 300 रुपैयाँले बढेर 1,37,200 रुपैयाँमा कारोबार भएको थियो भने तेजाबी सुनको मूल्य प्रति तोला 1,36,550 रुपैयाँमा कारोबार भएको हो। त्यसैगरी चाँदीको मूल्य प्रति तोला 25 रुपैयाँले बढेर 1880 रुपैयाँमा कारोबार भएको थियो। सुन चाँदी कारोबार हुने नेपाली बजारमा साताको पहिलो दिन आइतबार छापावाला सुनको मूल्य स्थिर अवस्थामा रह्यो। अघिल्लो कारोबारको अन्तिम दिन शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला 1,36,900 रुपैयाँमा कायम भएकोमा आइतबार पनि सोही मूल्य कायम भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जानकारी दिएको थियो। त्यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 1,36,250 रुपैयाँमा कायम भएको थियो भने चाँदीको मूल्य प्रति तोला 1855 रुपैयाँमा किनबेच भएको थियो।